धेरै वर्ष बिते, मैले भने प्रहरी इन्सपेक्टरदेखि अहिले प्रहरी महानिरीक्षक हुँदासम्म भत्ताका कुराहरू गरेका थियौँ। हामीले भत्ता सामान्यतः मागेका थिएनौँ। मैले यो कुरा यस सन्दर्भमा राख्नै पर्ने हुन्छ मान्य गृहमन्त्रीज्यूको समुपस्थितिमा। अहिले हामीलाई ठमेलमा पर्यटकहरू आइराख्दाखेरि कुनै ठाउँ हावा फेर्न गाह्रो, पल्युसनले गाह्रो, गाडीको एमिसन छ, निकै ठुलो धुवाँ धुलो छ, अनि कहाँ जाने सास फेर्न भन्दा ठमेलको केही ठाउँभित्र मात्र जाँदाखेरि पनि बहुत ठुलो राहतको अनुभूति गर्छौँ। सुधार त भएकै छ। सडकमा पर्याप्त रूपमा जेब्रा क्रसहरू छन्। ती जेब्रा क्रसहरूबाट बाटो कटाउनका लागि हामीसँग पूर्वाधारहरू छन् कि छैन? 10 बजे अफिस पुग्नु पर्दाखेरि 10 बजेभन्दा किन अगाडि पुग्ने भनेर सकभर पछाडि नै पुग्ने पनि हामी गर्छौँ। यी सबै कुरा हामीले सुधार्न जरुरी छ। अलिकति प्रहरी मुस्कानसहितको हाँस्दै हाँस्दै खालि हाँस्ने काम नगर्ने हो कि होइन, अलिकति प्रहरीको प्रहरी जस्तो पनि हुनुपर्छ। बोली वचन व्यवहार राम्रो, तर कानुनमा कार्यान्वयन गर्नेमा दृढताका साथ त्यसका लागि चाहिँ अगाडि बढ्दैछ। यो प्रदान गर्नुभएको थियो। कानुन सबैको आँसु आयो। त्यो सँगसँगै उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाज सुधारकमा अग्रणी भूमिका खेल्दै आउनु भएको छ। मैले सुरुमै उहाँहरूको मैले राख्न चाहेँ। सँगसँगै मञ्चमा रहनुभएका अर्का शरद सिटौलाजी हुनुहुन्छ। सधैँ ट्राफिकको कार्यक्रम पऱ्यो भने पुगि नै हाल्नुहुन्छ, जहाँ पुग्नुहोस् अलिअलि ज्वरो आएको छ भने पुगिरहनुहुन्छ। यहाँ रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबै सकिन समय छोटो छ र उपस्थित हुनुभएका सम्पूर्ण नेपाल प्रहरीका सिनियर अफसर, जुनियर अफसर, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, जर्नलिस्ट मित्रहरू र यो कार्यक्रम साँच्चीकै यहाँहरूकै कार्यक्रम आफ्नै कार्यक्रम बनाउनु आउनुभएका राष्ट्रिय युवा परिषदका होनहार युवा भाइ बहिनीहरू, सर्वप्रथम यो कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ आफ्नो समय थाती राखेर यहाँ पाल्नु भएकोमा माननीय गृहमन्त्रीज्यू रामबहादुर थापाज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रमलाई महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने हेक्का राखेर र समयले दिँदासम्म सधैँ हाम्रा साथमा आउनुहुने मञ्चमा रहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरूप्रति पनि हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो 15 दिनको कार्यक्रम भए तापनि यातायात व्यवस्थापन गर्न अथवा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा सम्भवतः यो पहिलो युवाहरूको यस्तो किसिमको जमघट र यो भोलिन्टियर्सको रूपमा खटिएको हो भन्ने मैले बुझेको छु। विगतमा दिनहरूमा पनि हामीले इतिहास हेऱ्यौँ भने पनि यहाँ हाम्रा होनहार नेपाल प्रहरीका, त्यसमा ट्राफिक प्रहरीमा कार्यरत पूर्व कर्मचारीहरू पनि हुन्छ, सबैको नाम मैले यहाँ लिन सक्दिनँ। उहाँहरूलाई पनि विशेष आमन्त्रणका साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको उच्च योगदानको सराहना पनि गर्न चाहन्छु। उहाँहरू यतै हुनुहुन्छ कतै। म आफै पनि नेपाल प्रहरीमा आइसकेपछि इन्सपेक्टरको रूपमा पनि काम गरेँ मैले यो ट्राफिकमा। म इन्सपेक्टरको रूपमा काम गर्दाखेरि जे जे व्यथाहरू थिए ती व्यथाहरू यथावत रूपमा पनि छन्। म आइजी भएर रिटायर हुन लागिसकेँ। यहाँ मैले भनिराख्दा म इन्सपेक्टर हुँदाखेरि यस्तो किसिमको कार्यक्रम, अवेरनेस कार्यक्रम गर्नुपर्छ भनेर त्यतिखेर उपत्यका ट्राफिक प्रहरी कार्यालय त भनिन्थ्यो, तर यहाँदेखि रामनगरसम्म हेरिन्थ्यो ट्राफिक व्यवस्थापन। र मैले यस्तै कार्यक्रम अहिले लोकमार्ग भनिन्छ, त्यतिखेर राजमार्गहरूमा कामहरू गर्दै गएँ। अवेरनेसका प्रोग्रामहरू भाइ बहिनी स्कुलका लक्षित गरेर कार्यक्रमहरू चलाउँदै गयौँ। विभिन्न कार्यक्रमहरू सँगै जाँदाखेरि रोड मार्किङ गर्नेदेखि लिएर त्यहाँका रोड डिसिप्लिनको कसरी मेन्टेन गर्ने, कसरी सिकाउने भन्ने यावत विषयवस्तुहरू पनि सिकाउँदै गयौँ। यो अभियान चलि नै राखेको छ। त यहाँ म के राख्न चाहन्छु भने सबैभन्दा अप्ठ्यारो तर फेरि सबैभन्दा महत्त्वपूर्ण, अघि मान्य गृहमन्त्रीज्यूबाट पनि भयो, भिजिट 2020 को विषयलाई लिएर जब मानिस एयरपोर्टमा आइपुग्छन् विदेशी पाहुनाहरू, जब त्यहाँ सबैभन्दा पहिलो नजर पर्छ ट्राफिक प्रहरीको, उसले गर्ने व्यवहार, उसले गर्ने आचरण, उसको प्रस्तुति, उसको हिँडाइ, उसको बोलाइ, उसले गर्ने काम गराइले झल्काउँछ नेपालको अवस्था। हामी त्यसकारण भन्ने गर्छौँ नेपालको एम्बेसडरको रूपमा पनि ट्राफिक प्रहरीले काम गरेको हुन्छ भन्ने गर्छौँ। यो यथार्थ पनि हो भन्ने लाग्छ मलाई। आंशिक रूपमा होइन, धेरै ठाउँ घटेको छ भन्ने लाग्छ। यही कुरालाई मनन गरेर नेपाल सरकारबाट, विशेषतः माननीय गृहमन्त्रीज्यूबाट, जो उपत्यकामा कार्यरत ट्राफिक प्रहरी कर्मचारीलाई यो साह्रै दर्दनाक अवस्था देखेर, यो धुलो र धुवाबाट अहोरात्र खटिने ट्राफिक प्रहरीको हालतलाई देखेर उहाँहरूले एउटा अलाउन्स, हेजार्डस अलाउन्सलाई स्वीकृत गरेर अहिले कमसेकम यी ट्राफिक प्रहरीहरू सडकमा काम गर्नका लागि उत्साहित भएका छन्। यो कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै वर्ष बिते, मैले भने प्रहरी इन्सपेक्टरदेखि अहिले प्रहरी महानिरीक्षक हुँदासम्म भत्ताका कुराहरू गरेका थियौँ। हामीले भत्ता सामान्यतया मागेका थिएनौँ। हामीले सामान्यतया काम गर्नै पर्छ नेपालको प्रहरी कर्मचारीमा गरिएपछि। तर यहाँको अवस्था हेर्नुहोस्, मैले पनि 30-35 मुलुकहरू हेर्ने अवसर पाएँ। युएनका यहीँ भोलिन्टियर्स हुन्छ, मैले युएनमा पनि 5वटा ठाउँमा सर्भिस गर्ने अवसर पाएँ। मैले पनि हेरेँ न्युयोर्कको ट्राफिक व्यवस्थापन, लस एन्जलसको, टोकियोको, ब्याङ्कककोदेखि लिएर हाम्रै छिमेकी मुलुक चाइनादेखि लिएर इन्डियादेखि लिएर नेपालसम्म आउँ, एकपल्ट हेरौँ, रिभ्यू गरौँ, हामी कहाँ छौँ। मैले यो कुरा यस सन्दर्भमा राख्नै पर्ने हुन्छ मान्य गृहमन्त्रीज्यूको समुपस्थितिमा। यहाँले भन्नुहोला धेरै सुधारका कामहरू पनि भएको छ। अहिले हामीलाई ठमेलमा पर्यटकहरू आइराख्दाखेरि कुनै ठाउँ हावा फेर्न गाह्रो, पल्युसनले गाह्रो, गाडीको एमिसन छ, निकै ठुलो धुवाँ धुलो छ, अनि कहाँ जाने सास फेर्नभन्दा ठमेलको केही ठाउँभित्र मात्र जाँदाखेरि पनि बहुत ठुलो राहतको अनुभूति गर्छौँ। सुधार त भएकै छ। पशुपतिमा जाँदा धेरै धार्मिक दृष्टिकोणले हाम्रा धेरै आउनुहुन्छ, तर
भित्र जाँदाखेरि त्यहाँको अवस्था अहिलेसम्म सुधारिएको छ, हेर्नु होला। त्यहाँभित्र भेहिकल भित्र प्रवेश निषेध गर्दाखेरिको अवस्था सहज भएको छ, जसले गर्दाखेरि जो धार्मिक दृष्टिकोणले आउनुभएको हुन्छ वृद्धदेखि दुनियाँ, उहाँहरूलाई सहज अवस्थाहरू भएकै छ। र रह्यो ट्राफिकको अनुशासन अथवा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा नि सम्पूर्ण निकायहरू, सम्पूर्ण सङ्घ संस्थाहरू जागरुक पनि भएको अवस्थाहरू छँदैछ। तर हामीलाई अहिले टड्कारो रूपमा चाहिएको के हो भन्दा ट्राफिकको संरचना, सडकको संरचना, सडकलाई अनुशासित बनाउनका लागि सामान्यतया पूर्वाधारहरू हामीलाई चाहिएको छ। यस सन्दर्भमा पनि नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालयबाट मजकुर गृह मन्त्रालयमा माननीय गृहमन्त्रीज्यू समक्ष पेश गरिसकेपछि यसलाई एउटा रोडम्यापको रूपमा अर्थ मन्त्रालय र नेपाल सरकार समक्ष प्रस्तुत गर्ने काम सुरु भइसकेको छ। तर यी विभिन्न चरणमा सुरु भए, लगेर पेश पनि गरियो। अघि मनोज गजुरेलजीले भन्दै हुनुहुन्थ्यो कार्यक्रम सुरु हुन्छन् तर समापनमा के हुन्छन् अचिभमेन्ट भनेर आउने अवस्था। कतिपय सम्बन्धमा हामीले भनेका छौँ, जहाँ जाँदा पनि अहिले मलाई कहिले कहिले लागिरहन्छ यो कार्यक्रमले कतिको उपादेयता छ भनेर मलाई पनि लाग्छ भित्र। हामीले कुनै बाटो क्रस गर्ने ओभरहेड ब्रिजहरू पर्याप्त मात्रामा छन् कि हामीसँग जेब्रा क्रसिङ नै गराउनका लागि आज भाइ बहिनीहरू खटिरहँदा भोलि सडकमा पर्याप्त रूपमा जेब्रा क्रसहरू छन् कि जेब्रा क्रसहरूबाट बाटो कटाउनका लागि हामीसँग पूर्वाधारहरू छन् कि छैन? यस मानेमा पनि काठमाडौँ महानगरपालिका सडक विभाग, यातायात व्यवस्था विभाग, हामी सम्पूर्णको सरकारको विषय राखेर अगाडि बढ्नुको अर्को विकल्प छैन। मैले यो कुराहरू यहाँ किन राखिराखेँ भने अहिले ट्राफिक प्रहरी महाशाखाबाट यो कार्यक्रम आयोजित गरेर भोलिन्टियर्सहरू परिचालन गरिरहँदा भोलिन्टियर्सहरूको जम्मा 4वटा ठाउँमा परिचालित हुने मैले यहाँ अहिले लिएको छु। तर 4वटा ठाउँ मात्र परिचालित हुने होइन, धेरै ठाउँ थिए, तर हामीलाई पूर्वाधारले सपोर्ट गर्न जरुरी छ। अब मैले यो भनिराख्दा अघि यहाँ राख्नुभयो जापानिज ट्राफिक लाइट राखेको अवस्थामा कतिौँ वर्ष भयो र मैले यही सरकार, नेपाल सरकार, यही सरकार समक्ष रहँदा मैले प्रस्तुत गरेँ र केही ट्राफिक लाइटहरू मर्मत भएर सुधार भएका छन्। केही कुराहरू हाम्रो नेपालमै भएका इन्जिनियर्सहरूले पनि ट्राफिकको इन्टरसेक्सनमा लाइटहरू इन्स्टल गर्न सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। तर यसतर्फ अगाडि बढ्नु हामी जरुरी छ। यतिखेर पनि ट्राफिक प्रहरीले अघि भन्नुभयो जितुजीले, यता जाऊ भन्छ, सवारीको बेलामा उता रोक भन्छ भनेर भनिराख्नु भएको छ। किनभने जहाँनिर मानवीय त्रुटिहरू पक्कै त्यहाँ हुन्छन्। अहिलेको जमानामा ट्राफिकको व्यवस्थापन गर्ने, ट्राफिकको नियन्त्रण गर्ने, ट्राफिकलाई रेगुलराइज गर्ने भनेको सिस्टमले नै हो, पद्धतिले नै हो।
हामी पद्धतितर्फ उन्मुख हुन जरुरी छ, त्यसको अर्को विकल्प पनि छैन। तर त्यति भनिराख्दा हामीसँग भएको संरचनामा ट्राफिक प्रहरीले काम गर्ने कुरामा पनि नेपाल प्रहरीले अहोरात्र खटेर काम गरेको छ। मलाई लाग्छ यसमा धेरै ठुलो सुधारहरू भएको पनि छ। म यो सङ्गठन प्रमुखको हैसियतले यहाँहरू समक्ष राख्न पनि चाहन्छु। धेरै सुधारका कामहरू भएका छन्। हामीले हिजोको अवस्थामा अहिले यो विकराल अवस्था भन्छौँ, विकराल देखिनुपर्ने छैन, यहाँले राख्नुहोला। मैले पनि हेरेँ, मलेसियाको ट्राफिकमा जाँदाखेरि 10 किलोमिटर तय गर्नलाई 48 मिनट लाग्यो। हामीले यहाँ खोज्छौँ साँच्चीकै हेर्ने हो भने त 10 किलोमिटरलाई जाँदाखेरि 10 मिनट मात्रै हो। एउटा कार्यक्रम मात्र होइन, कुनै पनि ठाउँहरूमा सिटीहरूमा जाँदाखेरि सडकमा पुरा लाम लाग्छ, तर हामी त्यो बिर्सन्छौँ। घरबाट बाहिर निस्किँदाखेरि 5 मिनट अगाडि मात्र हिँड्ने पनि अलिकति समयमा पुगिन्छ, त्यो पनि बिर्सन्छौँ। 10 बजे अफिस पुग्नु पर्दाखेरि 10 बजेभन्दा किन अगाडि पुग्ने भनेर सकभर पछाडि नै पुग्ने पनि हामी गर्छौँ। यी सबै कुरा हामीले सुधार्न जरुरी छ। अलिकति बाटोमा कहीँ काहीँ भयो भने भनी पनि हाल्छौँ, बाटोमा ट्राफिक जामले गर्दा ढिला भयो भन्छौँ, सुधारिन जरुरी छ। म आफै पनि सुधारिन जरुरी छ भन्ने मैले यहाँहरू समक्ष राख्न चाहन्छु, किनभने समयमा हिँड्नु पर्दछ। मैले हेरेँ बाहिरका युएन एजेन्सीहरूमा काम गर्दाखेरि पनि कमसेकम 40 मिनटको मार्जिन राखेर सडकलाई छुट्याएर त हिँड्नुपर्छ, कामै गरेर जाने हो। हामी त्यो राख्दै राख्दैनौँ, बाटो निस्किन साथ हररै पुग्नुपर्छ भन्ने गर्छौँ। फेरि अर्कोतिर गएर ट्राफिकले चारैतर्फ बाटोमा खुलाउनु पर्नेछ र हामी सोच्छौँ मैले रोकेको गाडीको अवस्था किन खुलाएन यसले, ट्राफिक त्यहाँ चोकमा बसिरहेको त होइन, यसै अर्कोतर्फको लागि त खुलाइराखेकै छ, तर सोच्छौँ मेरो तर्फ मात्र खुलाएन। त्यहाँ ह्युमन एरर देखिन सक्छ, कहिले कहिले समयको कुराहरू देखिन सक्छ। तर हामीले माग गरिरहेका छौँ, हाम्रा अहिलेका प्रयास के हुन् भने ट्राफिक लाइट कमसेकम राजधानीमा त कमसेकम इन्स्टल हुनुपर्छ। त्यसका लागि योजना सहित गृह मन्त्रालय माननीय गृहमन्त्रीज्यूको 84 बुँदे कार्यक्रममा हामी प्राथमिकतामा रहेको छ। मैले यहाँहरूलाई यो सिधै यहाँ आएर भन्नका लागि मात्र होइन, सुधार धेरै भएका छन् र यसलाई केही दिन अगाडि मात्र, मलाई लाग्छ हप्ता दिन अगाडि मात्र हामीले माननीय अर्थमन्त्रीज्यूका समेत पेश गरेर कमसेकम यसलाई ट्राफिक लाइट चाहिँ जडान गर्नुपर्छ। हुन त हामी यहाँ सम्बद्ध पक्षहरू छौँ, सम्बद्ध सरकारी निकायहरू, यातायात व्यवस्था मन्त्रालयको मैले यहाँ डिजी साहबहरू उहाँहरूलाई त देखिरहेको छैन, तर मैले लाग्छ यस्ता कार्यक्रमहरूमा महानगरपालिकाको कार्यक्रमहरूमा पनि आइदिनु भयो भने धेरै ठुलो उत्साह हुनेछ ट्राफिक प्रहरीलाई। म धेरै नगरिकन हामी खट्छौँ, खट्नै पर्छ, त्यसकै लागि गरिएका छौँ, तर सम्बद्ध पक्षहरू सबै पक्षहरू अगाडि बढ्न जरुरी छ। त्यसका लागि आजको यो फेरि अर्को नमुना हो। हामीले यस्ता कार्यक्रमहरू गर्दै नआएका होइनौँ, गऱ्यौँ। यही अहिले नाम लिनु पर्दा मलाई हाछेतु भन्ने छ, सधैँ सम्झन्छु। मैले हिजो एसएसपी साहबलाई भने त्यो ट्राफिकका हाछेतु, त्यो जगतमा, त्यो मधु, यीहरू छन्, यिनलाई पनि बोलाऊ। त्यो म सँगै इन्सपेक्टर हुँदादेखि अहिले आइजी हुँदासम्म पनि यिनीहरू क्रियाशील देखेको छु र मैले बोलाएको छु। केही छुटेका होला यहाँ युएन भोलिन्टियर्स मात्र होइन, हाम्रा यहाँ भोलिन्टियर्सहरू हुनुहुन्छ, अहोरात्र खटिनु भएको छ, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै लामो नगरिकन यसको उपादेयता पक्कै पनि 15 दिनपछि हुनेछ। माननीय गृहमन्त्रीज्यूबाट जुन अहिले निर्देशन भयो, यसलाई वर्षभरि मनाउनेतर्फ, वर्षभरि लानेतर्फ पनि नेपाल प्रहरी कटिबद्ध छ। यसका लागि यो राष्ट्रिय युवा परिषदले हामी कतिसम्म सक्छौँ र यसभन्दा बाहेकका अन्य सिटिजहरूमा पनि हामी जानेछौँ र सँगसँगै अन्य सङ्घ संस्थाहरू जो प्रमिनेन्ट अर्गनाइजेसनको रूपमा रहनु भएको छ, विशेष गरेर युवाहरूको लागि ठुलो चाहिँ उसमा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। र मलाई लाग्छ भूतपूर्व प्रहरी सङ्गठन पनि यसमा लालायित भएको छ, यसमा काम गर्नको लागि उहाँले बनाउनु भएको छ। यसै अवसरमा माननीय गृहमन्त्रीज्यू समक्ष यो वर्षभरि नै यसलाई मनाउनेतर्फ अगाडि बढाउनेछौँ। यसको सुन्दर पक्ष के हो भने मैले बाहिर मुलुकहरूमा त्यति देखेको छैन, किनभने पुलिसिङ गर्ने अवसर मिल्यो, त्यसकारण भन्न पनि चाहन्छु हाम्रो जस्तो सामाजिक परिवेश, हाम्रो जस्तो सोसल डाइनामिक्स, हामी यहाँ पत्रकार पनि सँगै काम गर्दैछौँ, हामी यहाँका युवाहरू पनि सँगै काम गर्दैछौँ, यहाँका विभिन्न सङ्घ संस्थाहरू काम गर्दैछौँ, समुदायसँग हातेमालो गरेर जाने उत्कृष्ट खालको हाम्रो चाहिँ नेपालको परिवेश छ। हामीले यो कुरालाई गर्व गर्नै पर्छ। हामी कुनै पनि समस्यामा एकजुट हुन्छौँ भन्ने कुराको अर्को यो एउटा चाहिँ उदाहरण हो भन्ने कुरा यहाँहरू समक्ष राख्दै आज जुन एउटा महत्त्वपूर्ण समय दिएर माननीय गृहमन्त्रीज्यूबाट हामीलाई उत्साह बनाउने, विशेष गरेर उपत्यका ट्राफिक प्रहरी महाशाखा लगायत, किन उसैको आफ्नो प्राइमरी टास्क हो र उहाँले जुन आज सुझावहरू दिनुभएको छ, 59 मिनट भन्नुभयो, यहाँ बाटो बनाउँदैछौँ, अहिले 5वटा कोरिडोर हुँदैछ। मनोज गजुरेलजी, धेरै समय लाग्दैन, बाटो बन्नलाई अलिक समय चाहिँ लाग्ने रहेछ, किनभने कोरिडोरहरू खोल्दैछौँ, त्यो पनि भएको छ। सँगसँगै हाम्रो सरोज सिटौलाजी भिडेरै यसका लागि जुन सरकारको दृष्टिकोण छ, सरकारको जुन पोलिसी छ, त्यसमा हामी दृढताका साथ हामी उत्रेका छौँ र यो प्रमाणित गरेका पनि छौँ। अझ आउने दिनमा अझ राम्रो गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राख्दै अब त्यो मोटरसाइकलहरू भाइ बहिनीहरू अगाडि परेर देखिसक्दा भाइ बहिनीहरूले मोटरसाइकल चलाउँछ, अब आफै पनि सुरु अनुशासित भइ नै हाल्छ। यस्ता कार्यक्रमले त्यो पनि फलदायी हुन्छ। सँगसँगै भाइहरूले अरूलाई सिकाउँदाखेरि ओहो राम्रो गर्नुपर्ने रहेछ है भनेर राम्रो मेसेज जान्छ। बोली वचन व्यवहार चाहिँ राम्रो गर्नु होला। फेरि अब प्रहरीले धेरै राम्रो भइसक्यो हुँदा हुँदा हाँस्ने प्रहरी मात्र खोल्ने भनेर कामै नगर्ने जस्तो पनि हुन थालिसकेको छ। अहिले अलिकति गर्दैछ, मलाई त त्यही पनि लाग्छ। कहिले प्रहरी मुस्कान सहितको हाँस्दै हाँस्दै खालि हाँस्ने काम नगर्ने हो कि होइन, अलिकति प्रहरीको प्रहरी जस्तो पनि हुनुपर्छ। त्यस कारणका लागि दृढताका साथ बोली वचन व्यवहार राम्रो, तर कानुनमा कार्यान्वयन गर्नेमा दृढताका साथ त्यसका लागि चाहिँ अगाडि बढ्दैछ। यति कुराहरू राख्दै यो कार्यक्रमको एकदम जुन भव्यताका साथ यो सम्पन्न हुँदैछ, यसका लागि पुनः माननीय गृहमन्त्रीज्यू लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय र अन्य महानुभावहरू र विशेष गरेर राष्ट्रिय युवा परिषदका भाइ बहिनीहरूप्रति हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र यो सफल रहोस् र यो जुन भीम एसएसआरले चलाएको ल्याउँदैछ, अझ अगाडि बढ्नुहोस्। तपाईँ पूर्णतः सपोर्ट छ, नेपाल सरकारको सपोर्ट छ, अघि गृहमन्त्रीबाट भइसक्यो। हामी सम्पूर्ण रूपमा यहाँहरूलाई सपोर्ट गर्छौँ, अगाडि बढ्नुहोस् भन्दै मैले बिदा हुन चाहन्छु।
आजको यस विशेष कार्यक्रममा उपस्थित अन्य अतिथि मित्रहरू र युवा स्वयंसेवकहरू र पत्रकार बन्धुहरू, सबभन्दा पहिला म आयोजक मित्रहरूलाई आभार प्रकट गर्न चाहन्छु आजको यस विशेष कार्यक्रममा मलाई निम्ताउनु भएकोमा। निश्चय पनि आजको यो विशेष कार्यक्रमको विषय नेपालको विकास र समृद्धिको दृष्टिकोणले र नेपालमा शान्ति व्यवस्था र स्थायित्वलाई अझ सुदृढ गर्ने दृष्टिकोणले एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले यसलाई बुझेको छु। र कुनै पनि राष्ट्रको विकास र समृद्धिमा र त्यो राष्ट्रमा शान्ति व्यवस्था र सुशासन कायम गर्ने कुरामा सर्वाधिक महत्त्वपूर्ण भूमिका भनेको युवाहरूको नै हुन्छ। कुनै पनि राष्ट्रको हामीले जो प्रगति देखेका छौँ, देखिरहेका छौँ, त्यसमा युवाहरूको नै निर्णायक र महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै शान्ति व्यवस्था र सुशासन कायम गर्नमा पनि युवाहरूको नै महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने युवाहरू नै सबैभन्दा समाजका सबैभन्दा सक्रिय र सृजनात्मक शक्ति हो। त्यसकारणले तिनीहरूको भूमिका निर्णायक हुने गर्दछ। युवाहरू नै समाजको विकासको सबैभन्दा सक्रिय र सृजनशील उत्पादक शक्ति हो। विकास उत्पादक शक्ति बिना सम्भव छैन र उत्पादक शक्तिहरूको सृजनशीलता बिना त्यो सम्भव छैन। युवाहरू समाजको सबैभन्दा शक्तिशाली समुदाय हो र समाजमा सुव्यवस्था कायम गर्ने, शान्ति कायम गर्नमा शक्ति आवश्यक हुन्छ। त्यसकारणले त्यो युवाहरूबाट मात्रै सम्भव छ। त्यसकारणले युवाहरूलाई भन्ने गरिएको छ, युवाहरू देशका समाजका कर्णधारहरू हुन्। र एकजना ठुलो विचारक राजनेताले भनेका छन् कि यो संसार हामीहरूको पनि हो अथवा बुढाहरूको प्रौढहरूको पनि हो, तर अन्तिम अर्थमा चाहिँ यो संसार चाहिँ युवाहरूको नै हो। किन यो संसार बदल्ने चाहिँ युवाहरू नै हुन्। त्यसकारणले आज यस कार्यक्रमको मूल थिम नै युवाहरूको भूमिका यातायात व्यवस्थापनमा, ट्राफिक व्यवस्थापनमा नेपालका युवाहरूले पनि त्यसमा एउटा महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्न सक्छन्। त्यहाँ आजको यो जो अभियानको एउटा शुभारम्भ हुन त यसलाई 15 दिने अभियानको रूपमा गरी भनिएको छ। यो 15 दिनमा उपत्यकामा विशेष गरेर चाहिँ ट्राफिक व्यवस्थापनलाई अलि सुदृढ गर्ने, यसलाई व्यवस्थित गर्ने यसले लक्ष्य राखेको छ। म यो अभियानको सफलताको म कामना गर्दछु र साथसाथै म यो अनुरोध पनि गर्न चाहन्छु, यो 15 दिन मात्रै नहोस्, यो वर्षभरि होस्। र युवाहरूले आज जो यहाँ उपस्थित हुनुहुन्छ, मैले सुनेसम्म 500 भन्दा बढी युवाहरू चाहिँ यो अभियानमा परिचालित हुनुभएको छ भन्ने मैले सुनेको छु। मलाई लाग्छ यो सङ्ख्या भविष्यमा अझ बढ्नेछ र उपत्यकाको र नेपालभरिको ट्राफिक व्यवस्थालाई व्यवस्थित गर्नमा चाहिँ युवाहरूले एउटा महत्त्वपूर्ण यो अभियान मार्फत चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले ठानेको छु, मैले विश्वास लिएको छु। र अहिले नेपालमा यो यातायात व्यवस्थापनको समस्या चाहिँ बढ्दै गएको छ। अझ विशेष गरेर उपत्यकामा ट्राफिकको समस्या चाहिँ निकै चर्को छ। यताबाट हेर्दाखेरि यो रूपमा यो नकारात्मक देखिन्छ। उपत्यकामा जुन अवस्था छ ट्राफिकको अहिलेको यहाँसम्म आउँदाखेरि हामी के देख्छौँ, यो नकारात्मक जस्तो देखिन्छ। तर यसलाई अर्को कोणबाट हामीले यसलाई हेर्दाखेरि अहिले यातायातको जो समस्या हामीले भोगिरहेका छौँ, यो एउटा विकासको, नेपाल एउटा विकासको गतिमा अगाडि बढ्दैछ भन्ने यो अभिव्यक्ति पनि हो। चाहिँ नेपालमा तीव्र गतिमा चाहिँ सहरीकरण हुँदैछ र यो एक दशकभित्र हामीले यहाँ हेऱ्यौँ भने चाहिँ उपत्यकामा चाहिँ एकदम यो ट्राफिकको चाहिँ जुन चर्को समस्या पैदा भएको छ, जनघनत्व जो गुणात्मक रूपमा वृद्धि भएको छ, यो चाहिँ नेपाल एउटा विकासको दिशामा अगाडि बढिरहेको छ भन्ने हो। यो उपत्यका मात्र होइन, अहिले हामीले पूर्व पश्चिम सबैतिर चाहिँ सहरीकरण चाहिँ तीव्र गतिमा भइरहेको छ। यो चाहिँ एउटा विकासको अभिव्यक्ति पनि हो। तर अहिले जो समस्या देखा परेको छ यो ट्राफिकको, यातायातको, हाम्रो विकास सम्बन्धी नीति निर्माताहरूले सही ढङ्गले विकासको नीतिहरू, योजनाहरू चाहिँ निर्माण गर्न नसकेको हुनाले यो समस्या पैदा भएको हो। त्यस कारणले यो समस्यालाई हल गर्नको निम्ति सबैभन्दा पहिले हामीले आफ्नो विकासको नीतिलाई चाहिँ त्यहाँ सच्याउनु पर्ने हुन्छ, त्यहाँ हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ र देशलाई चाहिँ सही ढङ्गले चाहिँ विकासको दिशातिर अगाडि बढाउनको निम्ति हाम्रो विकास सम्बन्धी चाहिँ नीति र योजनाहरूलाई हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले आज यो ट्राफिकको कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई विकासको योजनासित जोडेर हेर्न जरुरी छ चाहिँ। र यसमा विकासका चाहिँ निर्माताहरूले, योजनाकारहरूले यो विषयमा नीति निर्माताहरूले सोच्न जरुरी छ। र यसको साथसाथै नागरिकहरूले पनि विकास सम्बन्धी अवधारणाहरूमा चाहिँ यहाँ ट्राफिकको कुराहरू आयो, हामीले नागरिकहरूले यदि ट्राफिकका नियमहरू पालन गर्दैनन् भने चाहिँ हामीले यातायातलाई व्यवस्थित गर्न सक्दैनौँ चाहिँ। त्यस कारणले विकासमा नागरिकहरूको पनि भूमिका हुनुपर्छ, त्यसमा सहभागिता हुनुपर्छ। यातायातलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा नागरिकहरूले आफ्नो भूमिका आफ्नो ठाउँबाट चाहिँ सही ढङ्गले चाहिँ निर्वाह गरेनन् भने पनि हामीले चाहिँ विकासलाई अगाडि बढाउन सक्दैनौँ, हामीले ट्राफिकलाई व्यवस्थित हामी गर्न सक्दैनौँ। त्यस कारणले यो अभियानमा यहाँ यसका अभियन्ताहरूको भनाइअनुसार हामीले नागरिकहरूमा पनि एउटा सचेतना चाहिँ यो ट्राफिक नियमहरूको पालना गर्नुपर्छ, रातो बत्ती देखेपछि त्यहाँ रोकिनुपर्छ, हरियो देखेपछि बल्ल चाहिँ बाटो क्रस गर्नुपर्छ भन्ने त्यो चेतना हामीले जगाउन जरुरी छ। चाहिँ नागरिकहरू पनि आफ्नो जिम्मेवारीप्रति चाहिँ जिम्मेदार भएनन्, त्यसलाई गम्भीर रूपमा उनीहरूले आत्मसात गरेनन् भने हामीले चाहिँ ट्राफिकलाई चाहिँ हामी व्यवस्थित गर्न सक्दैनौँ। त्यस कारण यो क्रममा चाहिँ निश्चय पनि चाहिँ हाम्रा युवाहरूले चाहिँ प्रहरी सहित भएर चाहिँ नागरिकहरूमा एउटा सचेतना कार्यक्रम, ट्राफिक नियमहरूको पालना गर्ने चाहिँ यो चाहिँ एउटा अभियान हामीले लिएर जान जरुरी छ। र यो 15 दिनमा अधिकतम रूपमा हामीले चाहिँ नागरिकहरूलाई सचेत बनाउने उनीहरूको भूमिकाको बारेमा चाहिँ तपाईँ हामीलाई सायद धेरैलाई थाहा छैन होला चाहिँ नेपालमा सबैभन्दा बढी मृत्यु हुने चाहिँ हरेक वर्ष चाहिँ मृत्यु हुनेमा सडक दुर्घटनाबाट हुने गर्छ। प्राकृतिक प्रकोपबाट हाम्रो लगभग चाहिँ 101,000 जति नेपालीहरूको मृत्यु हुन्छ भने सडक दुर्घटनाबाट, यातायात दुर्घटनाहरूबाट चाहिँ झन्डै 2000 भन्दा बढी चाहिँ नेपालीहरूको हरेक वर्ष निधन हुने गर्छ। त्यो यसले पनि के देखाउँछ भन्दाखेरि अहिले जो अभियान हामीले सुरु गर्न गइरहेका छौँ, यो ट्राफिक व्यवस्थापनमा स्वयंसेवकहरूको परिचालन चाहिँ हामीले यो दुर्घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने पनि योसित जोडिएको छ, यो दुर्घटनाहरूसित पनि जोडिएको छ र यो ट्राफिकहरूको व्यवस्थापन हाम्रो शान्ति सुरक्षासित पनि जोडिएको छ। यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ यातायातहरूलाई, सडक दुर्घटनाहरूलाई भने निश्चय पनि यसले समाजमा एउटा अस्थिरता, एउटा अव्यवस्था, शान्ति सुरक्षामा खलल गर्छ। कहीँ दुर्घटना हुन्छ त्यहाँनिर चक्का जाम हुन्छ, जनताहरूले चाहिँ पुरै सडक जाम गर्छन्, देश चाहिँ पुरै अस्तव्यस्तमा लिएर जान्छन्। यो हामीले देखिरहेका छौँ। त्यस कारणले चाहिँ जुन अभियान अहिले यहाँ युवाहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ आजदेखि चाहिँ यसले निश्चय पनि देशमा शान्ति व्यवस्थालाई सुदृढ गर्नमा यसले निश्चय पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अब सरकारको तर्फबाट गर्ने हामीले अधिकतम रूपमा हामीले जोड गरिरहेका छौँ। विभिन्न नगरपालिकाहरू र सम्बन्धित सरकारवालाहरूसित एउटा समन्वय गरेर यो समस्यालाई हल गर्ने सरकारको तर्फबाट हामीले जोड गरिरहेका, निरन्तर जोड गरिरहेका छौँ। यहाँसम्म आइपुग्दाखेरि ट्राफिकका समस्याहरूलाई केही हदसम्म हामीले समाधान गर्न हामी सफल भएका छौँ, तर यो मूलभूत रूपमा अझ पनि पूर्ण रूपमा यो समाधान भइसकेको छैन। यो धेरै कुराहरूसित जोडिएको हुनाले यो यातायातसित जोडिएको छ, यो चाहिँ ऊर्जा मन्त्रालयसित जोडिएको छ, यो सहरी विकाससित जोडिएको छ, यो खानेपानीसित जोडिएको छ, यो चाहिँ सञ्चार मन्त्रालयसित जोडिएको छ, धेरै विषयहरूसित यो जोडिएको छ र यसमा चाहिँ हामीले आवश्यक चाहिँ तालमेल समन्वय गर्न सकेनौँ भने पनि यो जो ट्राफिकको समस्यालाई हामीले चाहिँ पूर्ण रूपमा हल गर्न सक्दैनौँ। त्यस कारणले यो अभियानमा चाहिँ सबै सरकारवाला चाहिँ जो सम्बद्ध पक्षहरूसित चाहिँ यो क्रममा चाहिँ एउटा समन्वय गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ र यो अभियन्ताहरूले चाहिँ यो विषयमा पनि ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यहाँ धेरै कुराहरू भन्ने भन्दा पनि अहिले हामीले देशलाई एउटा छोटो अवधिमा विकासको शिखरमा पुर्याउने लक्ष्य हामीले लिएका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने मूल लक्ष्य हामीले अगाडि राखेका छौँ र त्यो लक्ष्यलाई हासिल गर्नको निम्ति हामीले चाहिँ यो सानो रूपमा यसलाई आंशिक रूपमा हेर्दाखेरि यातायातलाई, ट्राफिकहरूलाई हामीले व्यवस्थित गर्न जरुरी छ। हामीले यो नेपाल भ्रमण यो 2020 भन्ने राखेका छौँ। हामीले पर्यटकहरूलाई देशको विकासको निम्ति बढीभन्दा बढी हामीले पर्यटकहरूलाई चाहिँ हामीले देशमा भित्र आउन सकेनौँ भने देशले समृद्ध हुन सक्दैन चाहिँ। र पर्यटनहरूलाई हामीले बढीभन्दा बढी देशभित्र भित्र आउनको निम्ति हामीले चाहिँ हाम्रो ट्राफिक यातायात व्यवस्थालाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। यहाँ विदेशी पर्यटकहरू आउने र एयरपोर्टमा ओर्लन साथ चाहिँ अब हाम्रो चाहिँ व्यवहारहरू हाम्रो ठिक भएन, हामीले जामहरू, ट्राफिक जामहरूलाई चाहिँ हामीले खोल्न सकेनौँ भने ती निराश भएर फर्किनेछन् र आफ्नो देशमा गएर चाहिँ नेपाल चाहिँ जानु चाहिँ उपयुक्त छैन, नेपालमा चाहिँ सुरक्षा चाहिँ को स्थिति चाहिँ राम्रो छैन भन्ने सन्देश उनीहरूले लिएर गयो भने चाहिँ हामीले जो लक्ष्य राखेका छौँ 2020 को चाहिँ नेपालको यो दिगो विकासको निम्ति चाहिँ त्यो लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस कारणले यो अभियानले निश्चय पनि हामीले 2020 को लक्ष्य हासिल गर्नमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई आजको यस विशेष कार्यक्रममा मलाई निम्ताउनु भएको म पुनः आभार प्रकट गर्न चाहन्छु र यसका अभियन्ताहरूलाई तपाईँहरूलाई यो 15 दिन जो एउटा अभियानमा जाँदै हुनेछ यो देशको समृद्धिको निम्ति अभियान हो। यो देशमा शान्ति व्यवस्थालाई सुदृढ गर्ने एउटा अभियानको रूपमा यो चाहिँ अभियानलाई, यो 15 दिने अभियानलाई बुझ्न जरुरी छ। म यहाँहरूको सफलताको पनि चाहिँ शुभकामना चाहिँ व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सरकार त भयङ्कर दमन नीतिमा आयो। अस्ति त्यो गुठी आन्दोलन त पुरा पानीको फोरा हान्यो पुलिसले।
यो के गरेको? सञ्चार मन्त्रीको जवाब सुन्नु होला नि त।
हेप्ने सरकारलाई, हेप्ने, उल्टा उल्टा प्रश्न सोध्ने, पुलिसले पानीको फोहोरा हान्यो भनेर हावा पुरा गर्ने, हान्छ त पानीको फोहोरा। धन्न गृहमन्त्रीको नाम बादल थियो र फोहोरा मात्रै हान्यो, बम भएको भए के हुन्थ्यो? हेप्ने सरकारलाई।
र ट्राफिक प्रहरीमा सबैभन्दा कडा चाहिँ थापा थप्ने छ है। मलाई यो थापा थप्ने प्रसिद्ध गृह भएर हो कि किन हो, त्यहाँ प्रायः महिला हुनुहुन्छ वा त्यहाँको चाहिँ मलाई मनपर्छ। अगाडि आइकन महिलालाई हेर्छ म
जस्तो म भक्तपुरको बालकोटमा बस्छु, आजभन्दा 13 दिन पहिला बालकोटबाट सिंहदरबार आइपुग्न ठ्याक्कै 1 घन्टा लाग्थ्यो, तर आज म 59 मिनटमा आइपुगेको छु।
खालि मान्छेलाई तितर बितर उता त भन्यो आइसक्यो आइसक्यो। मैले एकचोटि को आउने भनेको गृहमन्त्रीज्यू आउने भन्नु। गृहमन्त्रीज्यू हाम्रै गृहमन्त्रीज्यू त हो नि। गणतन्त्र आइसक्यो देशमा, जनताको शासन छ, जनताको छोराछोरी राष्ट्रपति बनिसके, अब किन यस्तो तनाव त? हामीले भोट हाले गृहमन्त्रीज्यू आउनुहुन्छ, हामी नमस्ते गरिदिउँला, के भन्छ?
श्री रामबहादुर थापा बादलज्यू, प्रहरी सङ्गठन प्रमुख सर्वेन्द्र खनालज्यू, त्यसैगरी यहाँ उपस्थित रहनुभएका नेपाल प्रहरीका सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार साथीहरू तथा स्वयंसेवकको रूपमा अब 15 दिनसम्म सडकमा खटिने भावी नेपालका मन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख, राष्ट्रका होनहार सम्भावना बोकेका सम्पूर्ण युवा साथीहरू, आज हामी काठमाडौँ उपत्यकामा त्यो अवस्थामा अगाडि बढिरहेका छौँ। ससाना गल्ली, साना सडकहरू, हाम्रो स्वभाव पनि हाम्रो मन पनि त्यति धेरै विकसित नभइरहेको बेला पुलिसले देखेको छैन, स्वाट्टै बाटो काटिहालौँ न, अथवा यहाँ सिसी क्यामेरा छैन होला, 2 मिनट त रोकौँ न भन्ने मनोवृत्तिमै बाँचिरहेका मान्छेहरूलाई कम्तीमा पनि अलिकति यो ट्राफिक रुलसम्म पालना गर्ने सानो काम सिकौँ भन्ने अभिप्रायले यो कार्यक्रम सुरु भएको छ। त्यसका लागि म, मेरो संस्था सिस्नोपानी नेपाल र सम्पूर्ण कलाकर्मी साथीहरूको तर्फबाट समर्थन, सहयोग र सहकार्यको प्रतिबद्धता जाहेर गर्दछु। जब जब काठमाडौँ ट्राफिकमा नयाँ हाकिम साहबहरू आउनुहुन्छ तब तब यस्तै यस्तै के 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 कार्यक्रम भइरहन्छन्, ठुल्ठुला कार्यक्रमका नाम हुन्छन्, मिडियामा पनि एकदम न्युज भाइरल हुन्छ, लो अब के के नै हुने भयो भन्ने खालको हुन्छ। तर त्यसको समापन कसरी भयो, भयो कि भएन, अथवा यो कार्यक्रमै पो सम्भव भयो कि भएन, चुपचाप अन्त्य हुने गर्दछ। भनेर आउनुभएको छ। योभन्दा पहिला पनि धेरै सरहरू आउनुभयो, म ती प्रत्येक कार्यक्रममा उपस्थिति छु र जो नयाँ ट्राफिक प्रमुख आउनु भएपछि उपत्यकाको ट्राफिक व्यवस्थापन केही न केही चेन्ज हुन्छ, केही न केही राम्रो भइरहेको हुन्छ। 13 दिन भयो होला भीम दाइ, होइन? उहाँ आउनुभएको 13-15 दिन भयो, यो बिचमा ठुलो परिवर्तन भएको छ। जस्तो म भक्तपुरको यो ताली बजाउने डायलग होइन बेटा, एकैछिन। जस्तो म भक्तपुरको बालकोटमा बस्छु, आजभन्दा 13 दिन पहिला बालकोटबाट सिंहदरबार आइपुग्न ठ्याक्कै 1 घन्टा लाग्थ्यो, तर आज म 59 मिनटमा आइपुगेको छु। हामी आशा गर्छौँ यो घट्दै जाओस्। यो नयाँ ट्राफिक प्रमुख आएको बेला अलिक घटे जस्तो हुने, त्यस पछाडि उस्तै उस्तै खाने हुने प्रवृत्ति छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सडकमा खटिने यी युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी कलाकार पनि तपाईँहरू सँगसँगै यो स्वयंसेवा अभियानमा आउँदैछौँ। एउटै मात्रै अनुरोध छ, त्यो स्वयंसेवा गर्ने त्यहाँ भनेको स्वयंसेवाको काम गर्ने हो, हामीसँग सेल्फी खिच्ने होइन, सेल्फी पछि खिचौँला। म यही अनुरोध गर्छु। अब उद्घोषकज्यूले मनोरञ्जन पनि होला भन्नुभयो, म क्षमा चाहन्छु। भर्खर गाई जात्रा सिद्धिएको छ, गृहमन्त्री रामबहादुर थापा बादलज्यू हुनुहुन्छ। जब जब उद्घाटन हुन्छ त्यस्तै त्यस्तै हुन्छ क्या, वेदर पनि बादल बादल लागे जस्तो हुन्छ।
भर्खर गाई जात्रामा तपाईँले भिडियो हेर्नु होला एउटा, त्यहाँ मैले माननीय सञ्चार मन्त्रीज्यूको क्यारिकेचर गरेको छु। सोध्छन् त्यहाँ कसै पत्रकारले, के हो मन्त्रीज्यू, सरकार त भयङ्कर दमन नीतिमा आयो, अस्ति त्यो गुठी आन्दोलन त पुरा पानीको फोरा हान्यो पुलिसले, यो के गरेको? सञ्चार मन्त्रीको जवाब सुन्नु होला नि त।
हेप्ने सरकारलाई, हेप्ने, उल्टा उल्टा प्रश्न सोध्ने, पुलिसले पानीको फोहोरा हान्यो भनेर हावा कुरा गर्ने, हान्छ त पानीको फोहोरा। धन्न गृहमन्त्रीको नाम बादल थियो र फोहोरा मात्रै हान्यो, बम भएको भए के हुन्थ्यो? हेप्ने सरकारलाई।
धेरै नहसाउँ, यो मञ्च त्यो होइन, तर पनि डोनाल्ड ट्रम्पलाई कसैले सोधेछ, मिस्टर ट्रम्प, सपनामा ट्रम्प नेपाल आउनुभएछ नै, यसो हो क्या, साना कुरा किन गर्ने, गफै दिएपछि ठुल्ठुला गफ दिउँ न, होइन, साना कुरा किन गर्ने, यस्ता ठुल्ठुला कुरा गर्ने चाहिँ मैले चाहिँ पिएमबाट सिकाएको हो क्या, साना किन गर्ने, गफै दिनु त हो नि। डोनाल्ड ट्रम्पलाई मैले नेपालमा ल्याएँ अनि सोधे जाने बेला पत्रकार, मिस्टर ट्रम्प तपाईँलाई नेपालको सबभन्दा राम्रो के लाग्यो? तपाईँलाई थाहा छ ट्रम्पले नेपाली जान्दैनन्, मैले भर्खर भर्खर सिकाएर पठाएको छु। किनभने अस्ति एकचोटि नेपाल भनेको सुन्नुभयो नि, औ नेपाल भन्दैछन्, नेपाललाई निपल, भुटानलाई बटन, नेपाललाई नेपाल, भुटानलाई बटन, चाइनालाई चाइना, बुद्ध भनेका औ बुढा, बुढा, बुद्धलाई बुद्ध, योगालाई योखा, अनि गोर्खा भने औ गोखा। यिनलाई भएन नेपाली सिकाउनु पर्यो भनेर मैले नेपाली सिकाएर जाने बेला सोधे पत्रकारले, मिस्टर ट्रम्प नेपालको सबभन्दा राम्रो चिज के लाग्यो तपाईँलाई, के सिक्नुभयो नेपालबाट? औ मलाई नेपालको सबभन्दा राम्रो लागेको नेपालको traffic rule. Traffic rule? How can you say Mr. Trump traffic is good in Nepal? ट्रम्पले भन्छ, लिसन, इन नेपाल, अमेरिकामा अरू देशमा गाडी रोक्नको लागि रेड लाइट चाहिने, तर नेपालमा गाडी रोक्न ट्राफिक नचाहिने, कालो बिरालो देख्यो भने गाडी अटोमेटिक रोक्ने। मैले देखेको छु कहिलेकाहीँ हामी सवारी चालकहरू पनि अन्धविश्वासको कारणले पनि दुर्घटना भएको छन्, ट्राफिक जाम परेका छन्। अस्तिका दिन मात्रै यहाँ कोटेश्वरमा एउटा साथीले गाडी रोकिरहेछ, 5 मिनट भयो हिँड्दैन, ट्याँ ट्याँ पार्छ हिँड्दैन। अरे हिँड न यार, पछाडि जाम भइसक्यो भनेको पख्नु दाइ बिरालोले बाटो काटेछ, एउटा जाओस् अन्त्यदेखि म जान्छु। अनि अर्को पनि त दुर्घटना पर्न सक्छ नि भनेको होइन, अर्को मरे मरोस् न, पहिला आफू बाँच्नु पर्यो नि। म यही भन्न चाहन्छु, हामीले हाम्रो दायित्व के हो, म व्यङ्ग्य गर्ने मान्छे हुँ, म राम्रा चिजलाई प्रोत्साहन गर्नुपर्छ भन्छु, म सरकारलाई व्यङ्ग्य गर्छु, नेतालाई व्यङ्ग्य गर्छु, प्रहरीलाई व्यङ्ग्य गर्छु, तर व्यङ्ग्यको अर्थ यो होइन कि गाली होइन, राम्रा चिजलाई पनि समर्थन गर्नुपर्छ। अहिले युवा पुस्ताका कर्मचारी आउनुभएको छ प्रहरीमा, कर्मचारी क्षेत्रमा, उहाँहरू केही गरौँ भन्ने अपेक्षा छ, तर त्यो अपेक्षा एक्लैले सम्भव छैन, किनभने संसारमा नेगेटिभिटीको हावा यति शक्तिशाली रूपमा बढ्यो कि यदि तपाईँलाई व्यक्तिगत रूपमा कसैको शत्रुता छ भने फेसबुकमा एउटा न्युजले तपाईँलाई सिध्याइदिन्छ। त्यस कारणले त पोजिटिभिटीको हावा फैलाउँ, त्यसले सबैलाई राम्रो गर्छ। ट्राफिक नियम परिपालनका लागि पनि हामी सबैले यो अभियानमा साथ दिउँ। हामीको संयुक्त प्रयासले मलाई लाग्छ अघि म बालकोटबाट सिंहदरबार आउँदा 59 मिनटमा लाग्यो, कम्तीमा यो 15 दिनमा 5 मिनट घट्यो भने पनि त्यो देशका लागि ठुलो। धन्यवाद, नमस्कार।
धन्यवाद। म यता मात्रै अतिथि देखिरहेको छैन, अगाडि पनि अतिथि देखिरहेको छु। सम्पूर्ण ज्यूहरू लामो समय नलिउँ, गृहमन्त्रीज्यूको टाइम कम हुनसक्छ। हामीले देखाएको छौँ बाटामा कति सवारी हुँदाखेरि कति हतार छ, हामीलाई थाहा छ। म धेरैचोटि मुटु ढुकढुक गरेको छ, आजभोलि यो सवारीले बडो अचम्म बनाउँछ। सवारी भए बेला गाडी यताउता पऱ्यो भने त्यो रातोले घोटिदिनु होला जस्तो लाग्छ। यो सुविधा पनि रहेछ, धन्यवाद मलाई मात्र। सवारी आत्तिको ट्राफिक प्रहरी देखेर मलाई बडो अचम्म लाग्छ। त्यस्तै सिकाइन्छ कि के हुन्छ थाहा छैन। कृपया सवारीमा नआत्तिनुहोस्, त्यस्तै पऱ्यो भने हटाएकै होला जस्तो लाग्छ। सवारी भन्ने बित्तिकै कसको सवारी थाहा छैन, केही थाहा छैन, खालि मान्छेलाई तितर बितर आइसक्यो आइसक्यो। मैले एकचोटि को आउने भनेको गृहमन्त्रीज्यू आउने भन्नु। गृहमन्त्रीज्यू हाम्रै गृहमन्त्रीज्यू त हो नि। गणतन्त्र आइसक्यो देशमा, जनताको शासन छ, जनताको छोराछोरी राष्ट्रपति बनिसक्यो, अब किन यस्तो तनाव त? हामीले भोट हाले गृहमन्त्रीज्यू आउनुहुन्छ, हामी नमस्ते गरिदिउँला के भन्छ। तर त्यस्तो हुँदैन। एकदमै यो सवारी बडो अचम्म छ। धेरैचोटि मेरो पछाडि मन्त्रीज्यूहरू पर्नु भएको छ, अगाडि आएर मलाई मारौँला जस्तो गर्नुहुन्छ, मैले गाडी बोक्नु छ त लानुहोस्, मैले नि बाटामै चलाएको भन्छु। त्यसकारण यो सवारीमा सवार हुनेहरूले चाहिँ जनता कसरी हिँडिरहेको छ पनि बुझ्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ। मैले विदेशमा आज 22-23 वर्ष यही माइक अगाडि बोलेर कार्यक्रम गरेर म अगाडि आइरहेको छु, एक सानो कलाकार। मैले विदेशमा अथवा स्वदेशमा गर्ने धेरै कार्यक्रममध्ये ट्राफिक प्रहरीसँग सम्बन्धित 50% कार्यक्रम गर्छु म। मैले विदेशमा गएर भन्ने गर्छु, मैले भारत लगायत केही देश बाहेक कुनै पनि देशमा ट्राफिक पुलिस आजसम्म देखेको छैन। प्रहरी मात्रै हुन्छ र प्रहरी पनि देखेको छैन। र कुनै पनि जनताले गाडी चलाउने चालकहरूले कहीँ प्रहरी देख्दैन, कहीँ ट्राफिक देख्दैन। तर गजबको कुरो, ट्राफिक र प्रहरीले सबैलाई देखिरहेको हुन्छ, 2 मिनटमा जहाँ गल्ती गरे नि आइपुगिहाल्छ। तर हामी बानेश्वरमा 4जना ट्राफिक गाडी रोक्ने हुन्छन्, 5जना मान्छे समाउने यतापट्टि। अब तपाईँ स्वयंसेवकले त गाडी मात्रै होइन मान्छे समाउनु पर्ने भइसक्यो। हामी नेपाली यति फुर्सदिलो छौँ, कतिखेर बाटो काट्ने मतलबै छैन। जब गाडी आउन थाल्छ अनि तब बाटो काट्नुपर्छ हामी नेपालीलाई, अनि ट्राफिकले समातेर बस्नुपर्ने हुन्छ। यति हतारमा छन् नेपाली, कसैलाई लाइट हेर्ने फुर्सद छैन। रातो लाइट जापानिजले माया गरेर राखिदिएको छ, रातो बल्दा रोकिने सारा संसारलाई थाहा छ। ए रोकिदिउँ त, ट्राफिक छ छैन मतलब छैन नि त, ट्राफिक लाइटले त रातो बल्यो, रोकिदिनु पर्ने मेरो कर्तव्य होइन। कहाँ लाइट हेर्नु, ट्राफिक हेर्ने, उता फर्काएको छ नि फुत्तै। अब बिचरा ट्राफिकले के गर्नु, यता रातो बलेको छ हरियोतिर भनेर यसो यसो गरे हुन्छ, रातोको त उडिहाल्छ, उतातिर गरेर 3टा छिरिसक्छ। यति हतार, किन यस्तो हतार नेपालीलाई म अचम्म लाग्छ। अनि म यहाँ जडीबुटी अहिले लुकन्थली बस्छु, किन हतार? फेरि कोही कोहीलाई त अफिस जानुपर्ने होला, केही हतार होला, हस्पिटल जानुपर्ने होला, केही होला हतार पऱ्यो होला भन्यो। मोटरसाइकल अहिले त्यस्तै छ, फेरि सुतेर चलाउने, पछाडि बस्नेले यसरी समाइदिनु पर्ने, पछाडि सिट उचालिएको छ, अगाडि समाइदिएपछि सकिएन, त्यसले हेर्छ ट्राफिक उहाँ पारेर लान्छ, लाग्छ यो एकदमै इमर्जेन्सीमा छ, कतै ब्लड पाएन कि हस्पिटल जान लाग्यो कि के भयो, प्लेन छुट्न लाग्यो कि भन्ठान्यो, त्यो त आएर 3 कुनेमा डोजरले माटो भने हेरेर बसिरहेको हुन्छ, कोही रत्नबारमा चडक देखाएको हेरेर बसिरहेको हुन्छ। हामीलाई हतार किन? सबभन्दा गाह्रो यही नै ठुलो कुरा हो। त्यसकारण यो म त के भन्छु भने स्वयंसेवक खट्टिनुभयो, तपाईँहरूलाई बधाई छ। दसैँको मुखमा माननीय गृहमन्त्रीज्यू, प्रमुख प्रहरी प्रमुखज्यूबाट ज्याकेट लाउनु पाउनु, तपाईँलाई पो दसैँ लाग्यो, हामीलाई त केही पनि छैन। ज्याकेट सुत्दाखेरि नखोल्नु होला, एकदम राम्रो देखिया छ। स्वयंसेवकले, ट्राफिक प्रहरीले हामीले गर्ने केही होइन, स्वयं व्यक्ति आफैले अनुशासित हुन जरुरी छ। लाइफले रोक्नु पऱ्यो नि, सिस्टमले रोक्नु पऱ्यो नि। अब पनि हामी मान्छे समात्ने, अब पनि एउटा एउटा गाडी समातेर त कति हुन्छ। यहीँ सिंहदरबारमा हेर्नुहोस्, त्यो ओभरटेकमा आयो भने कोही थापाथलीमा रोकिन चाहँदैन, जाम गरेर थापाथलीमा एकछिन रोकिँदा त खुल्छ त ट्राफिक अगाडि बस्या, तर यहाँ ल्याएर यतापट्टि यसो ठाडो पारिहाल्छ। अब एउटालाई कारवाही गर्यो, अर्कोलाई गर्यो, अर्को कतिलाई गर्ने, त्यो लाइन त उताबाट आउनेको पनि हो भन्ने कसैलाई लाग्दै लाग्दैन। त्यस कारणले सबभन्दा धेरै चाहिँ जनचेतना नै जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को महानगरपालिका प्रमुखज्यू आउनु भएको छ कि छैन, महानगरको सम्बन्धित हुनुहुन्छ यहाँ। यो पार्किङको सबैभन्दा ठुलो समस्या हो। पार्किङ यहाँ नरोक भन्नु ट्राफिक प्रहरीको पनि दायित्व हो। मैले कतिचोटि डिस्कस पनि गरेको छु, यसलाई कहाँ रोक्ने त, मैले पनि गाडी किनेको छु, कर तिरेको छु, तर रोक्ने कहाँ त, रोक्ने ठाउँै छैन, खोइ त गाडी रोक्ने ठाउँ। अब यही सिंहदरबारमा अलिअलि यता एक लाइन रोक्न दिने हो कि, अब राजदरबारमा अनि अब त राजा हटिसक्नुभयो, अब त गणतन्त्र आइसक्यो, त्यहाँ पनि रोक्ने हो कि, अथवा कहाँ रोक्ने त, गाडी रोक्ने ठाउँै छैन। नभएपछि पब्लिकले किनेको गाडी त लिएर हिँड्छ, पक्कै पनि चलाउनकै लागि लिएर हिँड्ने हो। त्यसकारण यो सबैभन्दा ठुलो पार्किङको समस्या छ। यो समस्या पनि एकदम चाँडोभन्दा चाँडो हलोस् भन्न चाहन्छु। बानेश्वरमा एभरेस्ट नर्सिङ होम अगाडि एकचोटि गाडी रोकेछु, कता पुगेर आउँदाखेरि त सिक्री लागेछ मेरो गाडीमा, ल मारो, अब मान्छेको गलामा सिक्री छैन, गाडीमा सिक्री झुन्डिया छ। एक आँठे के भयो भन्ठानी यसो यसो हेरेँ, अनि अब पक्कै ट्राफिक प्रहरीले लगायो भनेर चोकमा गएँ, हजुर के भयो भनेको, ए मुन्द्राका गाडीमा सिक्री ल गजब भयो आज भन्नुभयो।
ठिकै छ, अब मलाई त्यस्तो केही लागेन, मैले गलत ठाउँमा पार्किङ गरेको छु जस्तो लाग्यो भने आउनुभयो एकजना ट्राफिक भाइ आउनुभयो, ओहो दाइ तपाईँको गाडीलाई त्यस्तो भने मेरो गाडीलाई केही होइन, म पनि मान्छे त भने मैले गलत ठाउँमा रोकेँ। तर गजब चाहिँ के थियो भने त्यहाँ मेरो सँगसँगै 5-7वटा अरू गाडी पनि थियो। अनि मैले त्यो के चाहिँ भने मेरोमा लाग्यो कुनै ठुलो कुरो होइन, म पनि एउटा आम मान्छे हो, मैले त भोग्नै पऱ्यो, मैले गलत ठाउँमा पार्किङ गरेँ, मैले अब चिर काट्नु, म लाइसेन्स दिन्छु, प्रक्रिया पुरा ल्याउँछु। तर यहाँ 5वटा गाडी पनि गलत ठाउँमा रोकेको छ, मेरोमा मात्रै किनभने है सेटा साहबमा सिग्रिनी थिएन, 3टा थियो, 2टा अन्त लाउनु भएको थियो, एउटा बाँकी रहेछ, तपाईँ कहाँ लगाइदिनु भयो। त्यो चाहिँ सबैभन्दा गाह्रो कुरा हो, 7वटामा लाउनुपर्छ। र ट्राफिक प्रहरीमा सबैभन्दा कडा चाहिँ थापाथली छ है। मलाई यो थापाथली प्रसिद्ध गृह भएर हो कि किन हो, त्यहाँ प्रायः महिला हुनुहुन्छ वा, त्यहाँको चाहिँ मलाई मनपर्छ। अब अगाडि आइज न महिलालाई हेर्छ, म नि एकचोटि परेको छु त्यहाँ। अनि मैले सामान्य गल्ती गरेर मेरो किन लाइसेन्स ल्याउने हुँदैन, तपाईँ अहिले पुरुष ट्राफिक होइन भए त इच्छु बेला त्यो महिला भएर पेलेर अगाडि आएको, हामीलाई थाहा छैन खोरको लाइसेन्स दिने, यत्र मुन्द्रे सुन्द्रे मतलब छैन भने हस् हजुर भनेर दिएँ मैले पनि। र धेरैवटा घटनाहरू घट्छन् बाटोमा हिँड्दाखेरि। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने अलिकति नीति निर्माणमा रहने, उच्च पदस्थमा रहने अधिकारीज्यूहरूले पनि, ठुला व्यक्तिहरूले पनि आम पब्लिक भएर यात्रा गरिदिनु पर्यो। अघि मनोज मामाले भन्नुभयो बालकोटबाट आउनलाई 59 मिनट लाग्यो भनेर, तपाईँलाई बधाई छ। बालकोटका मान्छे धेरै बालकोट बसिरहनु पर्दैन, कहिलेकाहीँ बालटार पनि सर हुनसक्छ तपाईँको, हामी कामना गर्छौँ। म मुन्द्रे कमेडी क्लबको विषयमा अलिकति भन्छु। मुन्द्रे कमेडी क्लब ट्राफिक व्यवस्था सम्बन्धीका जनचेतनाकै स्पेसल एउटा प्रोग्राम गर्ने पक्षमा छु। म आदरणीय भीम ढकाल सरसँग समन्वय गर्छु। एक भाग चाहिँ ठ्याक्कै सबैलाई बोलाएरै गरौँ भन्ने सुरमा नै छु। त्यहाँका समस्या, त्यहाँका रमाइला कुराहरूदेखि लिएर गएर सबै यस्तै कुराहरू अलिकति जनचेतना पनि होस् भन्ने चाहन्छु। र यो टुरिज्म बोर्डको हलमा मैले कार्यक्रम गर्छु, एक दिनमा 3 भाग गरेर लखतरान परेर 5 बजे सुटिङ सकेँ 3 भाग। अनि त्यसपछि गाडी लिएर म यहाँबाट हिँडेको, ठ्याक्कै म लुकन्थली पूर्व प्रधानमन्त्री आदरणीय लोकेन्द्र बहादुर चन्दजीको अगाडि बस्छु। ठ्याक्कै 7:15 बजी म पुगेँ, 2.25 घन्टा 15 मिनट टक्रकै यो भएकै कुरा हो, पुगेँ। अब मैले कसलाई भन्ने, बाटोमा ट्राफिक यति खटिरहनु भएको हुन्छ बिचरा, यति धेरै गाडी छ, अब उहाँहरू नखट्याने होइन, म त हेर्छु कतिखेर पिसाब फेर्न जानुहुन्छ होला, कतिखेर खाजा खानुहुन्छ होला, दरर पानी दर्किन्छ, सबै रेनकोट लाउँछन्, सबै गाडीमा छन्, त्यहाँ कतिखेर घर पुग्न जस्तो उहाँहरूलाई न रेनकोट लाउने फुर्सद छ, रेनकोट लाउँदा लाउँदै 5वटा गाडीले छिरिसकेका हुन्छ। त्यसकारण एकदमै गाह्रो छ। त्यसकारण म भन्छु जनचेतना सबैभन्दा ठुलो कुरा हो। जनता आफै यसमा चाहिँ अलिकति पोजिटिभ हुनुपर्छ। म यातायात व्यवसायी महासङ्घको को को हुनुहुन्छ माफ गर्नुहोला, हजुरहरूका गाडी चलाउने ड्राइभरहरूलाई अहिले पनि स्कुलिङको जरुरी छ। त्यो माइक्रोबसले मारौँ जस्ता 3जना मान्छे चढाउनका लागि 5जना मान्छेको जोखिम पारेको हुन्छ। गाडी अहिले पनि कोटेश्वरमा हेर्नुहोस्, रोक्न पर्ने ठाउँमा रोकिएको हुँदैन, अलिकति टेढो पारिदिन्छ, पछाडिको अगाडि नजाओस् भनेर। उहाँहरूको कम्पिटिसनले गर्दा साह्रै दुःख पाइरहेको हुन्छ। अब ट्राफिकले कति गर भन्ने, त्यहीँ फेरि खडा गरेर बस्ने कुरो त आउँदैन। ट्राफिकहरू भनेका हामीलाई अप्ठ्यारो पर्दा, एक्सिडेन्ट पर्दा, नचाहँदा नचाहँदा दुर्घटना हुँदा आएर सहज गर्ने मात्रै हो। मलाई रोक्ने सिस्टमले हो, ट्राफिक लाइटले हो, म आफू अनुशासित हुने हो सबभन्दा पहिलो कुरो। अनि अर्को एउटा हाम्रो यहाँ कोही पनि समान छैन भन्न त धेरै नै अब जनताकै शासन चले समान भनिन्छ, समान छैन, ठुला बडा धेरै छन्। ठुला बडा ठुला गाडीमा माग्ने जानु हुँदैन, के तेरो जागिर खाइदिउँ, कसलाई लाइसेन्स मागेको छस्, चिनेको छस्, म को, ओइ फोन घुमायो भने हजुर जाउँ हजुर भन्नुपर्ने अवस्था अहिले पनि छ। ठुलो सानो कोही पनि होइन, नियम नियम नै हो। म एकचोटि बेल्जियममा कार्यक्रम गर्न गएको थिएँ, त्यहाँ एउटा न्युज आएको थियो, त्यहाँको युवराजले गाडी चलाउँदाखेरि ओभर स्पिड गरेर 40 युरो उहाँले चाहिँ जरिवाना तिर्नु भएको थियो अरे। भन्नुको मतलब सबैले नियम फलो गर्नुपर्छ, सबैलाई नियम लाग्नुपर्छ। र म आजका दिनमा यो गरिमामय कार्यक्रम मार्फत ट्राफिक नियम पालन गर्नका लागि र यो सहयोग गर्नका लागि हर हमेस म तयार रहन्छु। म आदरणीय भीम दाईको यो कार्यकाल एकदमै सफल होस् सरको कामना गर्न चाहन्छु। कुनै पनि कामका लागि सम्झनुहुन्छ भने म मेरो युनिट छमाया छपक्कै असोज 24बाट आउँदैछ। मुन्द्रे कमेडी क्लबबाट कुनै खालको यस्ता खालका चाहिँ जनचेतनाका कुनै कार्यक्रम गर्नुपर्छ भने र कुनै पनि बेला हामी तयार छौँ, सबै मिलौँ र पहिलो कुरो चाहिँ आफू सबभन्दा पहिले सचेत हौँ भन्दै यो कार्यक्रममा मलाई यति स्थान दिनुभयो, यहाँप्रति अत्यन्त आभारी व्यक्त गर्न चाहन्छु। सबैलाई जय नेपाल।
धन्यवाद।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका सचिव, प्रहरी महानिरीक्षक, यी सबै हामीहरू भन्दा अझै धेरै पिपुलका पपुलर हास्य व्यङ्ग्यकार मनोज गजुरेल, जितु नेपाल, प्रहरी क्षेत्रको सम्पूर्ण नेतृत्वगण र यो कार्यक्रमको आयोजककै रूपमा उपस्थित ट्राफिक प्रहरी प्रमुख भीम ढकाल सहित ट्राफिक परिवार, राष्ट्रिय युवा परिषदको प्रशासकीय प्रमुख लगायत सम्पूर्ण परिवार र युवा साथीहरू, यहाँहरू सबैलाई मैले हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। वास्तवमा युवा परिचालन दशकको हामीले प्रस्ताव गरेका थियौँ। नेपाल सरकारले युवा परिचालन दशक नीति तथा कार्यक्रममा उल्लेख गरेर ल्यायो। युवा परिचालन वर्ष 2076लाई कसरी प्रभावकारी बनाउने भन्ने सिलसिलामा हामीले मसिनो छलफल, बहस, अन्तर्क्रिया गर्दै विभिन्न सेक्टरसँग एउटा थिम करिब करिब फाइनल भन्दा पनि एउटा बहसकै क्रममा एउटा फाइन्ड आउट गरेका छौँ। कृषि उत्पादन तथा उद्यम प्रवर्धनमा युवा, वातावरण संरक्षण तथा सम्वर्धनमा युवा, सार्वजनिक शिक्षाको सबलीकरणमा युवा, पर्यटन प्रवर्धनमा युवा, परम्परागत सिपको संरक्षण र सम्वर्धनमा युवा, सुशासन प्रवर्धनमा युवा, विज्ञान प्रविधि तथा नवप्रवर्धनमा युवा, सामाजिक विभेदका विरुद्धमा युवा, सामाजिक सुरक्षाको अभियानमा युवा, विपद व्यवस्थापन तथा स्वयंसेवकीय कार्यमा युवा, स्वास्थ्य तथा खेल सचेतनामा युवा गरी 11वटा थिमलाई हामीले युवा परिचालन वर्षको थिमका रूपमा एउटा बहसको डकुमेन्टको रूपमा सार्वजनिक अगाडि बढाइरहेका छौँ। अहिले यो आर्थिक वर्षको 2 महिना पुरा भइसकेका छ र तेस्रो महिनामा हामी प्रवेश गरिरहेका छौँ र यति बेला हामी यी सबै अभियानलाई सरकारी शिक्षण संस्था, यी सबै इस्युले जुन सरकारी संस्थालाई आकर्षित गर्छ, सहकारी संस्थालाई आकर्षित गर्छ, सामाजिक सङ्घ संस्थाहरूलाई आकर्षित गर्छ, पोलिटिकल सङ्घ संस्थाहरूलाई आकर्षित गर्छ र अरू डोनर सङ्घ संस्थाहरू, एजेन्सीहरूलाई पनि का कार्यक्रमहरूसँग मेल खान्छ, जुन जुनसँग मेल खान्छ ती सबैलाई एकै ठाउँमा एकीकृत गर्दै यो अभियानलाई लिएर जाने कुराको क्याटलिस्टको भूमिका, संयोजनकारी भूमिका राष्ट्रिय युवा परिषदले खेल्ने गरी हामी यो विषयवस्तुलाई अगाडि बढाउन खोजिरहेका छौँ। यसै सन्दर्भमा आज हामी यो ट्राफिक भोलिन्टियर परिचालनको एउटा सिलसिलामा आज उपस्थित भएका छौँ। आज नेपालमा चाहे त्यो जुनसुकै केसमा होस्, प्रहरीहरूप्रतिको नकारात्मक भाव फैलाउने प्रयास विभिन्न ठाउँबाट भइरहेको छ। त्यसले सिङ्गो सरकारलाई पनि त्यो कमजोर बनाउने खालका दुष्प्रयासहरू सामाजिक सञ्जालमा हुने गरेका छन्। म आग्रह गर्न चाहन्छु, प्रहरीहरू कसरी मैदानमा खटिन्छन्, उनीहरूको व्यथा र पीडा के छ र त्यसका निमित्त हुने अप्ठ्याराहरू के छन् भन्ने कुरा आजको युवाले सामाजिक सञ्जालमा आफ्नो स्टाटस लेख्नुभन्दा पहिले बुझ्न जरुरी छ भन्ने कुरालाई पनि यो सन्देशबाट हामीले प्रवाह गर्न खोजेका छौँ। दोस्रो कुरा, सिङ्गो प्रहरीभित्र पनि हुने विकृति विसङ्गति र यहाँभित्र एउटा दुईटा प्रहरीका कोही मान्छेले ट्राफिकहरूसँग ट्राफिक नियम उल्लङ्घन गर्नेलाई त्यो अलिकति एउटा सानो कमजोरीलाई हेरेर सिङ्गो प्रहरीलाई आरोपित गर्ने कुराले सिङ्गो प्रहरीहरूलाई अन्याय हुन सक्दैन। त्यो कुरालाई पनि आम प्रहरीभित्र पनि एउटा सुधारको स्थिति बनोस्, पिपुलसँगको एउटा एट्याचमेन्टको कुरा रहोस्, युवाहरूसँग सँगै मिलेर काम गर्दाको एउटा हार्मोनीको वातावरण सिर्जना होस् र आम रूपमा शिक्षण संस्था र आम युवाहरू जो मोटरसाइकल चलाएर छिटो छिटो हिँड्न खोज्छन्, छिटो छिटो गन्तव्यमा पुग्न खोज्छन्, छिटो छिटो हिँड्ने क्रममा ट्राफिक उल्लङ्घन गर्ने एउटा स्थिति बन्छ, त्यो चिजलाई नियन्त्रण गर्ने र सभ्य र अनुशासित युवा तयार गर्ने कुराको सिलसिलामा यो अभियानले निकै महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। दसैँको सन्दर्भ छ, हामीले पोहोर परार पनि हेरेका छौँ। गाडीमा क्षमताभन्दा बढी प्यासेन्जर चढाएर एक्सिडेन्ट भएर रमाइलो गर्न घर गएका मान्छेहरूका हजारौँ परिवारहरूका आफ्ना सन्तान गुमाएर पीडाको जीवन जिन्दगी बिताउनु परेको इतिहासलाई एकपटक फर्केर हेर्दै दसैँको बेला ती गाडीमा क्षमताभन्दा बढी मान्छे चढ्न नदिने कुराको अभियान पनि यो अभियानले सँगै समेट्न खोजेको छ। दोस्रो, यति बेला ब्ल्याकमेलिङ हुने गर्छ धेरै। यो देश बिचौलियाहरूको देश जस्तो भएको छ। म एउटा एकदम साँचो कुरा यथार्थ यहाँहरूको बिचमा उल्लेख गर्न चाहन्छु। एउटा उद्यमी बनाउन प्रयास गरेको मान्छे सबै तयार गरेर तपाईँले आज छोडिदिनु भयो भने 2 वर्ष पछाडि ऊ एउटा अच्छा बिचौलिया बनेर निस्कन्छ। त्यसैले बिचौलिया निर्माण गर्ने एक्सपर्ट कारखाना जस्तो हामीले बाध्यताको पीडा भोगिरहेका छौँ। त्यसैले यो चिजबाट उन्मुक्ति यो राष्ट्रले लिनै पर्छ। त्यसका निमित्त यो एउटा ट्राफिक यो गाडीमा टिकट काट्ने ब्ल्याकमेलिङलाई अन्त्य गर्ने अभियानको सिलसिलामा जहाँ अहिले टिकट काटेर आम पिपुलहरू घर जाने गर्छन्, उनीहरूलाई टिकट काट्नका लागि सहजीकरण गरिदिने, त्यहाँ ब्ल्याकमेलिङ हुन नदिने कुरालाई पनि यो अभियानले सँगै जोड्न खोजेको छ। सँगै ट्राफिकहरूभित्र जुन अहिले मनोज गजुरेलले भन्नुभयो, त्यो टोटल बाटो जम्मा 10 मिनटमा अथवा 7 देखि 10 मिनटमा यहाँ आउन सकिन्छ, तर हामीले 59 मिनट खर्चिनुपर्ने अवस्था छ। यो टाइम भन्ने कुरा मान्छेको जीवनको यति महत्त्वपूर्ण समय हो, किनकि हामी दुईवटा विचार छन् संसारमा। एउटाले भन्छ 84 लाख जुनी पार गरेपछि मान्छे हुन पाइन्छ, अर्कोले भन्छ यो जीवन पहिलो हो र अन्तिम हो, यो जीवन पहिलो होस् या अन्तिम होस्, पछि कहिले पनि नहोस्, त्यस कारणले पनि यो महत्त्वपूर्ण छ। 84 लाख जुनी पार गर्नुपर्ने भए पनि यो महत्त्वपूर्ण छ। यति महत्त्वपूर्ण जीवनका मिनेट मिनेट समयको मूल्यलाई जब हामी खोज्न सक्छौँ, हाम्रा जीवनका आदि समय बाटोमा गाडीमा र मोटरसाइकलमा चढेर बिताउनु पर्ने स्थितिबाट उन्मुक्ति आज यो समाजले र नयाँ पुस्ताले, युगले खोजिरहेको छ। यो चिजलाई साँचो अर्थमा सरकारले मात्रै होइन, ट्राफिक प्रहरीको नेतृत्वले मात्रै होइन, प्रहरीको समग्र नेतृत्वले मात्रै होइन, गृह मन्त्रालयले मात्रै होइन, हामी सबै पिपुलको साथ भयो भने मात्रै सम्भव छ भन्ने कुरालाई यो कार्यक्रम मार्फत सन्देश प्रवाह गर्न खोजिएको छ। त्यसैले म आम युवा साथीहरूलाई यो युवा परिचालन वर्ष 2076 को सन्दर्भमा आयोजित यो कार्यक्रम एउटा माइल स्टोन कार्यक्रमको रूपमा हामीले सुरुवात गर्न खोजेका छौँ र सडकमा तपाईँले गरेको योगदान यो हिस्टोरिकल योगदान हुनेछ। पक्कै पनि हामी यसभित्र भ्रष्टाचार गर्ने छैनौँ। हामी यसभित्र जति समय तोकिएको छ, तोकिएको समयलाई इमान्दारितापूर्वक पुरा गर्नेछौँ र त्यहाँ हरेक भूमिका, त्यो अन्तिममा कार्यक्रमको अन्तिममा तपाईँले खेलेका हरेक भूमिकालाई प्रहरीका लिडिङ गर्ने व्यक्तित्वहरूले यहाँ प्रशंसा गर्ने परिस्थिति निर्माण गर्ने गरी तपाईँको भूमिका हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यसै गरी यी सबै विषयवस्तुहरूमा हामी यो विशेष गरी सुशासन प्रवर्धन र स्वयंसेवकीय कार्यमा युवाको योगदान सम्बन्धी विषयवस्तुलाई आजको यो कार्यक्रम मार्फत शुभारम्भ गर्न खोजिएको छ। यस्ता हामी दर्जनौँ यी इस्युहरूका शुभारम्भ गर्नेछौँ यसै वर्ष र यो अभियानमा यहाँहरू पनि र यहाँहरू बाहेकका अरू हजारौँ लाखौँ युवाहरूलाई सँगै सामेल गर्ने गरी अगाडि लाने योजना रहेको कुरा समेत यहाँहरूको बिचमा उल्लेख गर्दै मेरा यो कार्यक्रम अन्तिममा फेरि हामी यहाँहरूको बिचमा उपस्थित हुनेछौँ, मूल्याङ्कनसहित उपस्थित हुनेछौँ र सम्पूर्ण हिसाबले यहाँको कन्ट्रिब्युसनले प्रहरीहरूको परिचालित भएको टिम खुसी हुन सकोस्, सहयोगको अनुभूति गर्न सकोस्, आम पिपुलले तपाईँबाट ठुलो अपेक्षा गरेका छन्, त्यो अपेक्षा सहज बनाइदिन सक्नुहोस् र यो दशैंसम्म हामीले गरेको योगदानले पक्कै पनि मान्छेको जीवनको रक्षा गर्नेछ, मान्छेको टाइमको बचत गरिदिनेछ, सहज बनाइदिनेछ, ठगिन दिने छैन भन्ने कुरालाई तपाईँहरूले पुष्टि गरिदिनुहुनेछ भन्ने विश्वासका साथ आफ्ना भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद शुभकामना मन्तव्यको लागि राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव।